मेयर साहब यसरी कर्मचारीसँग यहाँ प्राविधिकहरूसँग खटिइ पनि रहनु भएको छ। पानी बनाउँदै हुनुहुन्छ।
यो सरहरूले पनि देख्नुभयो, हाम्रो दुईवटा बुस्टर पम्प थियो यहाँ होइन, यो चाहिँ हजुर चलेको चाहिँ त्यो दुईटाले विशेष गरी हाम्रो यहाँबाट पानी स्वस्तिका ट्याङ्कीमा पुर्याउने हो।
यहाँभित्र। हजुर,
त्यो पुर्याउँदा बिचैमा हामी दुईवटा वडालाई लगभग ट्रङ्क लाइनबाटै कभर गर्ने पहिलेदेखिको सिस्टम छ। 19 नम्बर वार्ड र 8 नम्बर वार्ड।
कुन कुन?
अहिले 19 नम्बरमा हाहाकार हुनुको चाहिँ यो दुईवटा पम्पमध्ये एउटा पम्प बिग्रियो। एउटा पम्पले मात्रै धनकुटे रोडबाट 19 जाने पानी त्योसम्म पानी पुग्न सकेन। पम्प र मोटर जोड्नु पर्यो।
ए हस्, यसरी काम भइरहेको छ दर्शक महानुभाव। धरानमा पछिल्लो समय केही दिन यतादेखि चाहिँ धरान 19 क्षेत्रमा खानेपानी अभावको कुरा उठेको थियो। धेरैले विभिन्न खालको आलोचनाहरू गर्नुभएको थियो, तर यो वास्तवमा यो समस्या चाहिँ यो हो।
अब गाह्रो छ नि त, यहाँबाट तान्नुपर्ने ठेल्नुपर्ने, त्यत्रो अब के अरे चेन पुलीले मात्रै उठाउनु सक्ने होइन, मान्छेले अब उठाउनै नसक्ने, क्रेन लाउनु पर्ने खालको पम्पहरू छ। अनि ती पम्पहरू घरिघरि बिग्रिन्छ।
हजुर,
बिग्रिएपछि त्यही त अब बनाउनु पनि अब धरानमा बन्दैन, उता तल कता उसले ट्राई गरेर 3 रात त्यहाँ बसेर बनाएर ल्याएको छ। अब यो सञ्चालन गर्नुपर्ने छ। मार्गको त्यो के अरे अहिले हुँदैन, हामीलाई अलिक छिटै चाहियो नि त। अब पछिको कुरा गरेर हुँदैन। सुरुङ मार्ग कहाँबाट गर्ने, कसरी गर्ने,
त्यो फेरि जलाधार क्षेत्र पर्यो,
जलाधार क्षेत्र होइन उता के गर्ने भन्ने पनि हुन्छ नि त। तमर त तल छ, कहाँ ड्याम बनाउने, त्यो ड्यामले कति एरिया डुबान हुन्छ, त्यो डुबानको भरपाई कसले गर्ने, अब यावत कुराहरू हुन्छ नि। सुरुङ कहाँ त्यतिकै तपाईँको पानी उकालो चढ्ने होइन, पानी उकालो चढ्ने भन्दा चतराबाट कुलोले बनाएर म ल्याइहाल्थेँ नि।
होइन, बुस्ट गर्नेलाई बुस्टर भनियो। बुस्ट भनेको ठेल्ने, पानी ठेल्ने, त्यो भएर खास यसको नाम चाहिँ मोटर पम्प नै हो, तर यहाँबाट माथि पुर्याउने बुस्ट गर्ने भएकोले बुस्टर पम्प भनिएको।
पानी ठेल्ने बुस्टर बुस्टर। हजुर हजुर, है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज साँझ साँझ पख विशेष गरेर यहाँ जङ्गलमा आइपुगेको छु र धरानको चार कोसे जङ्गल, जहाँ चाहिँ भूमिगत पानी धरान खानेपानी बोर्डमा रहेको छ। त्यहाँनिर चाहिँ अहिले यो पानी जानुपर्ने र यहाँ बुस्टर बिग्रेको छ भन्ने कुरा छ। र यो बुस्टर बिग्रेको बारेमा आज जानकारी दिनका लागि खास के भएको रहेछ र कति चाहिँ बिग्रेछ भन्ने बारेमा म यहाँलाई, र यो भर्खरै चाहिँ एउटा पम्प यहाँ बिग्रेको, यो माथि निक्लेको सम्भवतः त्यही होला भन्ने मलाई लाग्छ। र यो बुस्टर यसरी बिग्रिरहेको छ, बारम्बार बिग्रिने समस्या छ दर्शक महानुभाव यहाँ। र खानेपानी समस्या जुन खालको हुन्छ त्यसले गर्दा चाहिँ यो दृश्य यहाँले देखिरहनु भयो, यहाँले देख्नुभयो हो। र यहाँ अहिले पानीको आवाज अथवा यहाँ यस प्रकारले के बजिरहेको छ। I think यो मेरो विचारमा चाहिँ यो बुस्टर यहाँनिर पनि एउटा बिग्रेको हुनुपर्छ, राखिएको छ। यसरी पानी अहिले यहाँबाट पम्प गरेर धरान लगिँदैछ। यसको लागि यहाँ बिग्रेको के बिग्रेको रहेछ भन्ने बारेमा म यहाँलाई जानकारी दिने नै छु। यतिखेर मेयर साहब, मेयर हर्क साम्पाङ समेत आइपुग्नु भएको छ, यहाँ बाहिर हुनुहुन्छ। र यो चाहिँ जुन अहिले प्रवेश निषेध भनेको लेखिएको छ, यहाँनिर मेयर साहब पनि आउनु भएको छ। यसरी
पानी चाहिँ त्यो अब त्यो वेलहरूको पनि पानी
मोबाइल पनि थपेको छ, ठिक छ, तिनटै चलाउनु पर्छ।
पानी लिएर आऊ भाइ गाडी।
हुन्छ हुनलाई त त्यसलाई अलिक।
यहाँले देखिरहनु भएको छ, यहाँ एउटा बिग्रेको रहेछ यो
त्यहाँ उहीँ राखिदिनु भएछ।
हपहपी तातो छ है, पानी बनाउँदै हुनुहुन्छ।
यो टाइट गर्नुभएको? ओहो, यो अहिले एकजनाले तान्दै हुनुहुन्छ। यस्तो तरिकाले टाइट गर्नुपर्ने हुँदो रहेछ। अब यो पाइप चाहिँ जोडिने हो त्यहाँ, उसमा यो चाहिँ जोडिन्छ
यो जोड्नु पऱ्यो, मोटर जोड्नु पऱ्यो, त्यो जोड्नु पऱ्यो, अनि मात्रै चल्छ।
अनि मात्रै चल्छ है। ओहो ओहो,
अलिअलि
मेयर सरले जानकारी दिइराख्नु भएको छ यहाँको बारेमा।
हुँदैन त्यो। यो चाहिँ उहाँहरूले चलाएर एकदम सक्सेस भएर छोड्नु भयो। तपाईँले सफा गर्नु लगाउनु भएर हामीले सबै त्यो पुरानो पानी।
यतिखेर राजु सर हुनुहुन्छ। राजु सर नमस्कार।
नमस्कार सर।
खास के भएको छ यो?
यो सरहरूले पनि देख्नुभयो, हाम्रो दुईवटा बुस्टर पम्प थियो यहाँ होइन, यो चाहिँ हजुर चलेको चाहिँ त्यो दुईटाले विशेष गरी हाम्रो यहाँबाट पानी स्वस्तिका ट्याङ्कीमा पुर्याउने हो।
यहाँभित्र? हजुर।
त्यो पुर्याउँदा बिचैमा हामी दुईवटा वडालाई लगभग ट्रङ्क लाइनबाटै कभर गर्ने पहिलेदेखिको सिस्टम छ। 19 नम्बर वार्ड र 8 नम्बर वार्ड।
ए कुन कुन? 8 नम्बर वार्ड।
अहिले 19 नम्बरमा हाहाकार हुनुको चाहिँ यो दुईवटा पम्पमध्ये एउटा पम्प बिग्रियो। एउटा पम्पले मात्रै धनकुटे रोडबाट 19 जाने पानी त्योसम्म पानी पुग्न सकेन।
ए कति दिन भयो यस्तो भएको?
त्यो हाम्रो शुक्रबारदेखि बिग्रेको, 5 दिन भयो, आज 5 दिन भयो।
शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, हजुर 5 दिन हजुर।
र 8को तलतिरको भेगमा चाहिँ त्यो एउटाले मात्रै पनि केही मात्रामा पुगेर 8मा 19 जति समस्या भएन। तर यो पानी जब स्वस्तिकामा पुग्छ, स्वस्तिकामा पुगेपछि 10 नम्बर वार्ड, 18 नम्बर वार्ड, 11को मङ्गलबारसम्मको एरिया, 12को छाता चोकको एरिया, यो सम्पूर्ण एरिया कभर गर्ने चाहिँ यही पम्पको पानी स्वस्तिका पुगेर हो।
हजुर
र स्वस्तिकामा हामी बेलुकाभरि चाहिँ स्वस्तिकाबाट सुम्निमा ट्याङ्कीमा पनि पानी पठाउँछौँ।
हजुर।
त्यो भएको हुनाले त्यहाँबाट बजार पनि हो। त्यसो भएको हुनाले यो पम्प बिग्रिने साथ हाम्रो 15 नम्बर एरियाको पानी पनि अब त्यहाँ गएको पानी केही मात्रामा त माथि लानु पर्यो। त्यो भएको हुनाले सम्पूर्ण क्षेत्रमा चाहिँ समस्या आएको यो कारणले हो।
भनेपछि लगभग अहिले कुन कुन वडामा मुख्य समस्या हो?
अनि ज्यादै समस्या भएको त 19 भयो, त्यसपछि 10 भयो, 18 भयो होइन, अनि पार्सियल्ली समस्या भएको 12, 11, 8 यहाँबाट छ।
19 भयो। त्यो भूमिगत पानीमा चाहिँ यही समस्या आइरहने है?
भूमिगत पानीमा मेसिनको प्रयोग हुन्छ र मेसिन चाहिँ मेकानिकल चिज, हामीले दोहन पनि बढी गरेका छौँ, त्यो भएर बिग्रिरहन्छ समस्या।
हजुर। भनेपछि आज यो के छ बन्ने सम्भावना आज?
हामीले पम्प चाहिँ बनाएर रात दिन इटरी नै बसेर बनाएर ल्यायौँ।
हजुर,
अब हामी जोड्छौँ, जोडेर सञ्चालन गर्छौँ।
के आज चल्ने सम्भावना छ अहिले?
आज चल्ने सम्भावना छ सर, हामी होपफुल छौँ
भनेपछि अहिले धरानमा धेरै पानीको समस्या भयो भनेर दुनियाँको कुरा आइरहेको बेला खासमा यो प्रब्लम हो नि त होइन?
हो।
अब जस्तै
तर अब यो हामीसँग ज्यादै ठुलो पम्प पनि खरिदका प्रक्रियाहरू पनि पुरा गर्न पनि गाह्रो र फेरि ल्याएर त्यत्तिकै राख्न पनि राख्दाखेरि पनि यो पार्ट्सहरू बिग्रिने सम्भावना पनि हुने र बिग्रिँदाखेरि चाहिँ छिटै बनाउन सकिन्छ कि भन्ने पनि थियो। तर हाम्रो जुन ठाउँमा बनाउन लग्यौँ उहाँले पनि ज्यादै खटेर छिटै नै बनाइदिनु भयो, हामीलाई निकै सहयोग पनि गर्नुभयो उहाँले।
ए
दिन रातै हिजो रातभरि नै काम भयो।
जस्तै यो पम्पमा विशेष गरेर बुस्टर बिग्रिँदाखेरि यो बुस्टरको सामान चाहिँ तपाईँको चाहिँ उतैबाट ल्याउनु पर्ने, इन्डियाबाटै ल्याउनु पर्यो कि काठमाडौँ लानु पर्यो?
धेरै सामान चाहिँ इन्डियामा मात्रै हुने र अब मेन डिलरहरूले केही केही यो धेरै चल्ने सामान भएन, ज्यादै ठुला ठुला योजनाहरूमा मात्रै चल्ने भयो र धेरै पानी फाल्नुपर्ने भएको हुनाले सबैतिर इजिली एभाइलेबल चाहिँ नहुने चिज रहेछ।
छैन। त्यो चाहिँ समस्याले गर्दा पनि चाहिँ अब यो केही दिन ग्याप हुन्छ नै होइन?
हजुर
यसको त एक्स्ट्रा पनि ल्याएर राख्नु भएको थियो नि होइन?
हो, त्यही भएर अहिले हाम्रो बोर्डको अध्यक्षजीले निर्णय गरेर हामीले मगाइसकेका छौँ अर्को एउटा स्पेयर पम्प, त्यो छिटै आउँदैछ।
भनेपछि 5 दिनदेखि धरान 19मा समस्या।
ठुलो समस्या भयो, त्यही भएर ज्यादै समस्यामा परेकाहरूलाई चाहिँ ट्याङ्करको व्यवस्था भनेर हाम्रा ट्याङ्करहरू पनि अहिले कुदिरहेका छन्। तर त्यसले त्यत्रो ठुलो उपभोक्तालाई पनि त्यसले सहायता त गर्दैन, त्यही पनि कम्तीमा पकाउने पानीसम्म चाहिँ त्यसले उपलब्ध हुन्छ। अब हामी पनि दिनरात खटेका छौँ।
घरमा धारै झरेको जस्तो
हो,
सम्भवतः आज यो सक्छौँ, हामी सकेर सफल गर्छौँ।
आज जसरी
हामी यो नसकी त यहाँबाट जाँदैनौँ होइन। त्यो त हामी 12 बजीसम्म त कम्तीमा पनि बस्छौँ, सकिन्छ भन्ने छ हाम्रो एक्सपेक्टेसन 12 बजीसम्ममा।
राति पनि
हस्, फेरि जानकारी लिन्छु यहाँसँग है।
हस्, धन्यवाद।
जस्तो यहाँ अहिले चाहिँ काम भइरहेको छ दर्शक महानुभाव, यहाँ यसलाई टाइट गर्दै गर्दै गरिएको छ होइन राज सर?
यो कसेर उताबाट मोटर पनि ल्याएर त्यो जोड्नुपर्छ। यो पाइपलाइन सबै खोल्या छ, त्यो पाइपलाइन कनेक्ट गर्नुपर्छ।
हजुर,
भर्खर हामी सुरु गरेका छौँ, धेरै काम बाँकी छ।
यस बाहिरको सकिएछ
बनाएर चाहिँ ल्यायौँ,
बनाएर चाहिँ आयो।
ल्याउनु भयो होइन?
ल्याएर भित्र राख्यौँ।
ओहो, अब यो यही मात्रै जोड्नै मात्रै बाँकी रह्यो नि।
त्यसो भए यो पाइपलाइनको कनेक्सनहरू निकै छ, त्यो गर्नु पर्यो।
हजुर,
पम्प र मोटर जोड्नु पर्यो।
त्यसो ए हस्, यसरी काम भइरहेको छ दर्शक महानुभाव। धरानमा पछिल्लो समय केही दिन यतादेखि चाहिँ धरान 19 क्षेत्रमा खानेपानी अभावको कुराहरू भइरहेको थियो। धेरैले विभिन्न खालको आलोचनाहरू गर्नुभएको थियो, तर यो वास्तवमा यो समस्या चाहिँ यो धरानमा खानेपानीको समस्या चाहिँ यो तरिकाले भएको हो। मेयर साहब, यो अहिले चाहिँ यहाँ आउनु भएको छ, खासमा धरानमा खानेपानीको समस्या चाहिँ भूमिगत पानीबाट चाहिँ दीर्घकालीन समस्या समाधान नहुने रहेछ भन्ने कुरा यहाँबाट देखिएन मेयर साहब?
त्यही छ, त्यही देखिन्छ। अब गाह्रो छ नि त, यहाँबाट तान्नुपर्ने, ठेल्नुपर्ने, त्यत्रो अब के अरे चेन पुलीले मात्रै उठाउनु सक्ने होइन, मान्छेले अब उठाउनै नसक्ने, क्रेन लाउनु पर्ने खालको पम्पहरू छ।
हजुर
अनि ती पम्पहरू घरिघरि बिग्रिन्छ।
हजुर,
बिग्रिएपछि त्यही त अब बनाउनु पनि अब धरानमा बन्दैन, उता तल कता उसले ट्राई गरेर 3 रात त्यहाँ बसेर बनाएर ल्याएको छ। अब यो सञ्चालन गर्नुपर्ने छ, भोलि सञ्चालन।
जस्तै यहाँले आज बिहान एउटा खानेपानी मन्त्रालयलाई धन्यवाद दिनुभएको थियो नि मेयर साहब, यो प्रसङ्ग अलिकति कोट्याएँ मैले, खास के विषयमा चाहिँ हो यो?
ए हाम्रो मन्त्रीज्यूलाई फोन गरेको थिएँ।
हजुर
अब हिजो के अरे बजेट आउँदा चाहिँ धरानको कुनै सम्बोधन भएन भन्ने सामाजिक सञ्जालतिर देखियो।
हजुर
बुझ्दाखेरि चाहिँ अब सिलिङ चाहिँ दिएको रहेछ अब 26 अर्ब जति।
हजुर,
त्यसमा चाहिँ अब हामीलाई कोसीको पानीको लागि पनि पैसा छुटाउनुपर्छ भन्दाखेरि हुन्छ म गर्छु भन्नुभयो,
ए
भइहाल्छ नि भन्नुभयो। त्यसले गर्दा धन्यवाद दियो।
भनेपछि केही न केही खानेपानीको लागि सङ्घीय सरकारले केही हेरेको आभास भयो।
गर्छु भन्नुभएको छ, अब पहिल्यैदेखि गर्छु भनिराख्नु भएको हो। उहाँहरूलाई सिलिङ दिनुभएको छ होइन, अर्थमन्त्रीले सिलिङ, त्यो सिलिङ भन्छ क्या, बजेट सीमा दिएको छ, 26 अर्ब खर्च गर्ने सीमा दिएको छ।
हजुर हजुर,
त्यसमा चाहिँ अब 2-3 अर्ब हामीलाई दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब उहाँले कति अब गर्नुहुन्छ हेरौँ, पर्सि आउँछु भन्नुभएको छ।
ए भनेपछि पर्सि धरान आउँदै हुनुहुन्छ।
हजुर, पर्सि धरानमा भेट हुन्छ, त्यस पछाडि तपाईँहरूले नै सोद्धा पनि हुन्छ उहाँलाई।
अब यो कोसीको खानेपानी जुन ल्याउने अभियानमा त यहाँ निर्वाचित भएदेखि लागिरहनु भएको छ र दीर्घकालीन समस्या समाधानै त्यही हो भन्नुभएको छ होइन, तर अब अहिलेसम्म काम चाहिँ कसरी भइरहेछ?
लाग्यो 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 हो, काम त अध्ययन भएको छ होइन। अब यो कस्तो भने त्यो भनेको श्रमदानको अभियान होइन, श्रमदानमा चाहिँ अब अध्ययन बिनै त्यतिकै होइन, हामी कमन सेन्सबाट गर्छौँ, काम सुरु भइहाल्छ, अहिलेको अहिले सुरु गरिहाल्छौँ।
गरिन्छ
अब यो चाहिँ तपाईँको अरबौँको योजना हो, जसको लागि अब मिहिन तरिकाले होइन, प्रक्रियागत ढङ्गले हरेक अध्ययन गर्नु जरुरी छ। त्यो अध्ययन चाहिँ हाम्रो भइसकेको अवस्था हो।
लगभग लगभग अध्ययन सकियो, अब काम अगाडि बढाउन सकिने भएको छ।
अध्ययन अब काम अगाडि बढाउनुपर्छ र अब मन्त्रालय मन्त्रीज्यूले पनि अब गर्छु भन्नुभएको छ क्यारे, त्यसमा हामी चाहिँ आशावादी छौँ।
यस आशा जाग्यो धरानवासीलाई यसै।
आशा त मैले अब जहिले पनि म त आशावादी नै हो नि, निराशावादी चाहिँ होइन, त्यो चिज हो।
हजुर, जस्तै अब भनेपछि पर्सि मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, सायद केही न केही नयाँ कुरा लिएर आउनुहोला।
नयाँ कुरा त के ल्याउनुहुन्छ र त्यही के अरे पानीको लागि बजेट अब उहाँले दिने हो, दिने हो।
यति गरे है।
अब कति दिनुहुन्छ हेरौँ न होइन, त्यो चाहिँ अब उहाँलाई पनि भनिरहेको छु मैले।
अब यो कोसीको त्यो माउरी घार छेउमा एउटा जग्गा हेरिएको थियो होइन, अब
त्यो जग्गा होइन, यतापट्टि गुठीको जग्गामा भन्ने कुरा छ।
हजुर, त्यो चाहिँ कहाँसम्म कति पुगिसक्यो अहिले त्यो प्रक्रिया?
त्यसमा छैन, त्यही हो, अलिकति अब त्यही सामान्य एउटा ऊ छ थोरै, भइसकेको कुरा हो। 99 point something
भनेपछि 100मा होइन 1 पोइन्ट मात्रै।
99.9% भइसकेको कुरा छ। त्यो भइहाल्छ, त्यो ठुलो कुरो होइन खानेपानीको विषय।
यस धरानको खानेपानी समस्याको दीर्घकालीन समाधान भनेको कोशीको पानी हो र तर अब पछिल्लो समय उठिरहेको चाहिँ सुरुङ मार्गको पनि कुरा छ नि मेयर साहब, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
कोशीको पानी नै हो। सुरुङ मार्गको त्यो के अरे अहिले हुँदैन, हामीलाई अलिक छिटै चाहियो नि त। अब पछिको कुरा गरेर हुँदैन। सुरुङ मार्ग कहाँबाट गर्ने, कसरी गर्ने,
त्यो फेरि जलाधार क्षेत्र पर्यो।
जलाधार क्षेत्र होइन, उता के गर्ने भन्ने पनि हुन्छ नि त। तमर त तल छ, कहाँ ड्याम बनाउने, त्यो ड्यामले कति एरिया डुबान हुन्छ, त्यो डुबानको भरपाई कसले गर्ने, अब यावत कुराहरू हुन्छ नि। सुरुङ कहाँ त्यतिकै तपाईँको पानी उकालो चढ्ने होइन, पानी उकालो चढ्ने भन्दा चतराबाट कुलोले बनाएर म ल्याइहाल्थेँ नि, होइन, कोशीकै पानी ल्याउँथेँ।
हजुर।
त्यो छ क्या।
र अब मेयर साहब यहाँ दिउँसोदेखि खटिरहनु भएको छ होइन, अब जुन धरान 19 लगायत केही ठाउँमा चाहिँ अत्यन्त खानेपानीको हाहाकार भएको छ, धेरैले आफ्नै तरिकाले चाहिँ यो कारणले त्यो कारणले भनेर चाहिँ सामाजिक सञ्जालहरू तातिरहेको छ।
हामी होइन, त्यो यो चाहिँ कारणले हो,
यो कारण के भन्नुहुन्छ सम्पूर्ण यो
केही छैन। पम्प लगाएको छौँ, अब चल्छ होइन, आशा गरौँ चल्छ, आज चल्छ।
आज जसरी चल्छ?
नयाँ पम्प पनि मगाउँदैछौँ, अब हप्ता 10 दिनमा आइपुग्छ। अनि यतापट्टि गाँस्छौँ होइन। अब यो उहिलेको हो क्या, यो खानेपानी संस्थानको उयो।
हजुर,
अब यो घरहरू यसो हेर्दै थाहा हुन्छ नि तपाईँहरूलाई।
यो आइडिपीको भन्दा पुरानो।
आयुडिबी त्यो पल्लो हो निलो होइन, त्यो छ।
हजुर
यो त खानेपानी संस्थानको, अनि आयुडिबीको त चलिरहेछ होइन। त्यसले गर्दाखेरि अब 15 लगायतका ठाउँहरू, तर त्यसको पनि क्यापेसिटी एकदम थोरै कभरेज रहेछ क्या। अनि यो चाहिँ हाम्रो हेभी हो यो।
हजुर
अब यो दुईवटा हेभीमा चाहिँ अब यो यतापट्टिको बिग्रियो, त्यसले गर्दाखेरि 8सम्म मात्रै जान्छ, माथि स्वस्तिकासम्म जाँदैन। स्वस्तिकासम्म पानी नगइसकेपछि चाहिँ स्वस्तिका चाहिँ हाम्रो सेन्ट्रल पोइन्ट हो, त्यहाँबाट हामीले लिफ्ट गरेर माथि सुम्निमामा पनि पुऱ्याउँछौँ।
हजुर
त्यतातिर तपाईँको के अरे 11, 17, 15 लगायत, हामी 15 भन्दो रहेछ, 12, 10, 19 लगायतका ठाउँहरूमा पनि त्यो चाहिँ केन्द्र हो क्या।
हजुर
त्यहाँबाट चाहिँ हामीले बुस्ट गरेर वितरण पनि गर्छौँ, सुम्निमा पनि पुऱ्याउँछौँ। अब त्यहीँ पानी गएन क्या यो एउटाले गर्दाखेरि। अब यो दुइटै चलिसकेपछि चाहिँ स्वस्तिकामा पानी झर्छ। स्वस्तिकामा बुस्टर पनि हामीले फेरि नयाँ किनेका छौँ त्यहाँ पनि एउटा होइन।
हजुर।
अनि त्यो बुस्टर त्यहाँ अहिले हाम्रो 4वटा बुस्टर हो, एउटा बुस्टर बनाउनु दिएको छ, 3टा बुस्टर चल्छ। सम्भवतः योबाट पानी त्यहाँ गइसकेपछि त्यहाँबाट चाहिँ बेटर भइहाल्छ।
भनेपछि यहाँ बिग्रेको चाहिँ दुईवटा हो,
यहाँ बिग्रेको एउटा चाहिँ चलिराख्नु पर्ने, तर अहिले यो काम गर्दैछौँ नि त, अब भरे के होला भनेर।
एउटा। ए हजुर,
अब त्यहाँ झ्याँ गरिरहेको छ होइन, दुर्घटना हुन सक्ने सम्भावना भएर अहिले स्विच अफ गर्नु लाएर गर्दैछ केटाहरूले है।
हस्, धन्यवाद मेयर साहब। दर्शक महानुभाव, जुन चाहिँ आइयुडिपीबाट बनेको संरचनाभन्दा यो पुरानो संरचनामा यसरी चाहिँ अहिले बुस्टर पम्प बिग्रिएको छ। यो बुस्टर पम्पले गर्दाखेरि चाहिँ धरान 19मा खानेपानी समस्या तीव्र भएको छ र अरू ठाउँमा पनि भएका छन् जुन उहाँले भनिसक्नु भएको छ। र ती ठाउँहरूमा खानेपानी समस्या आउनुको मुख्य जड र कारण भनेको चाहिँ यही रहेछ। मेयर साहबसँग मैले कुराकानी गरेँ, धरानको केही खानेपानी सम्बन्धी समसामयिक विषयमा मैले अलिकति भए पनि कुराकानी गरेको छु र यो खासमा चाहिँ के भएको भन्ने कुरा यहाँलाई म देखाइरहेको छु। र म यो बुस्टर पम्प यो के छ यस्तो छ हेर्नुहोस् त, यति भिजो छ, यस्तो गर्मीमा उहाँहरूले खटेर काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, पसिनै पसिना खुरुक्क भिजेर काम गरिरहनु भएको छ। र धरानको खानेपानी समस्या समाधानका लागि जुन एउटा भइरहेको यो प्रयास र यो एउटा बुस्टर बिग्रेको छ, यतातिरको चाहिँ सञ्चालनमै थियो तर यहाँ काम गर्दाखेरि चाहिँ अलिक केही हुनसक्छ भन्ने खालको तरिकाले बन्द गरिएको भनेर अघि भन्नुभएको छ। अत्यन्त गजबले काम भइरहेको छ यसमा यहाँ। यो गर्मीमा यस्तो गर्मी छ धरान फेरि, र धरानको माथिल्लो बेल्टमा चाहिँ आज पानी परेको छ तर यहाँ पानी परेको रहेनछ र यसरी उहाँहरूको खटाइ आएनछ। दर्शक महानुभाव, यस्तो अवस्थामा उहाँहरू खटिरहनु भएको छ र यसलाई अब केही समय पछाडि सञ्चालन गर्ने भन्ने कुरा भइरहेको छ। हेरौँ म यहाँलाई यो दृश्य आज खानेपानीको बुस्टर, यो भूमिगत पानीको जुन पानी तान्ने पम्प यो बिग्रेको छ, यसले गर्दा चाहिँ आज यो निर्माण यो यसलाई मर्मतको क्रमको अन्तिम चरणमा पुगेका छौँ। सर, यो बुस्टर भनेको चाहिँ के हो कि ठ्याक्कै?
होइन, बुस्ट गर्नेलाई बुस्टर भनियो। बुस्ट भनेको ठेल्ने, पानी ठेल्ने, त्यो भएर खास यसको नाम चाहिँ मोटर पम्प नै हो, तर यहाँबाट माथि पुर्याउने बुस्ट गर्ने भएकोले बुस्टर पम्प भनिएको।
पानी ठेल्ने बुस्टर। हजुर हजुर है।
यसलाई चाहिँ भनेपछि यसले चाहिँ ठेलेर माथि पुर्याउने।
यो स्टेसनलाई हामी बुस्टिङ स्टेसन भन्छौँ होइन।
हजुर हजुर।
यहाँबाट पानी माथि पठाउँछौँ, त्यसो भएको हुनाले यो बुस्टिङ स्टेसन, यहाँ राखेका पम्पहरू बुस्टर पम्प भए।
ए भनेपछि यहाँबाट ठेलेर लानका लागि चाहिँ यो मेसिन हो बुस्टर है।
हजुर हजुर, पानी बुस्ट गर्ने मेसिन हो यो।
भनेपछि यो अहिले चाहिँ यो दुईवटा मध्येमा एउटा बिग्रेको रहेछ। यहाँ जम्मा कतिवटा हो?
हजुर, दुईवटा यहाँ जम्मा दुईवटा हो चल्ने है, दुईवटा मध्येमा एउटा बिग्रिएपछि त हाम्रो क्यापासिटी नै आधी भयो, त्यो आधी पानी पुग्दै पुगेन क्या, समस्या त्यो।
हजुर, भनेपछि अहिले चाहिँ समस्या त्यही हो, आज जसरी बन्दैछ।
हाम्रो प्रयास त रहन्छ, हामी 5 दिनदेखि निरन्तरै खटेका छौँ। म हिजोदेखि हाम्रो मेकानिकल ओभरसियर भाइ र म इटहरीमा छौँ अहिले होइन। राति म चाहिँ आएँ, उनी आएनन्, उनी राति पनि ती काम वर्कसपमै बसे, म फेरि बिहान गएर अहिले सँगै लिएर आएको हो।
हो,
त्यो भएको हुनाले हामी कन्टिन्यू 24 आवर्स नै खटेका छौँ।
हस्। खास गरेर यो बुस्टर पम्प बिग्रिनुको मुख्य कारण पनि चाहिँ एउटा बिसाउना नै नपाउने भएकोले पनि हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ यो रेस्ट नपाएपछि चाहिँ यो बिग्रिन्छ भन्ने मलाई लाग्छ। र यो पुरानो संरचना रहेछ, यो चाहिँ खानेपानी संस्थान हुँदाखेरिदेखिकै रहेछ। र यो सँगै चाहिँ यहाँलाई देखाउँछु आइयुडिपीको चाहिँ परपट्टि बनेको यो जेनेरेटर, अनि त्यो अर्को एउटा सानो संरचना दुईवटा छ, तिनै चाहिँ तपाईँको चाहिँ आइयुडिपीको रहेछ। अरू चाहिँ यो पुरानो संरचनाको बुस्टर बिग्रेको रहेछ भन्ने म यहाँलाई जानकारी गराइरहेको छु। मेयर साहब आफै यहाँ यसरी चाहिँ अनुगमन गरिरहनु भयो, हेरिरहनु भएको छ।
अब यहाँ बिस्तारै डाउन गर्ने हो, यो बिचमा छ के छ यो?
होइन सर, उठाउनु यहाँ बिचमा छ सर, ऊ यहाँनिर सानो कति निकै उठाउनुपर्छ
फेरि दुलो पार्छ है त्यो घरले, के अरे डरले।
क्रमशः यो बनेको
भनेपछि अब लगभग जोड्नु यो मात्रै बाँकी रह्यो।
होइन होइन, निकै छ सर।
ए
यो मोटर जोड्ने बाँकी छ, मोटरको ब्यालेन्स मिलाउनु छ, लाग्छ टाइम।
कति 2 घन्टा लाग्छ सर?
2-3 घन्टा लाग्छ।
भनेपछि यो जोड्नु पर्यो।
सबै काम जोड्ने मात्रै होइन अब?
यो अर्को बुस्टर यस्तो अवस्थामा छ, पुरानो यति ठुलो मोटर छ। यहाँ उहाँहरू यसरी राति पनि काम गरिरहनु भएको छ, गर्मीको कुरा नगरौँ न। राज सर, यो खासमा चाहिँ रेस्टै नभएर हो कि यसो
त्यो पनि हुन्छ, त्यो पनि एउटा प्रमुख पुरानो संरचना अनि ज्यादै धेरै ज्यादै धेरै अब पहिले संस्थान हुँदाखेरि के हो,
है? यो खानेपानी संस्थानको रहेछ यो। जस्तै यो अहिले बर्खा हिउँदमा यो सुखैयामा त यो कन्टिन्यू चल्छ, बर्खामा चल्छ चल्दैन,
बर्खामा ज्यादै कम, त्यही 8 र 19को लागि कहिलेकाहीँ चलाउने हो, दिन दिउँसो केही समय चल्छ, नभए अरू बेला त धेरै रेस्ट हुन्छ।
यसो चलाउने मात्रै हो। भनेपछि यो र त्यो दुईवटा भन्नुभयो होइन, यता पनि छ नि त फेरि दुईवटा,
यो बिग्रेको हो, काम नलाग्ने हो, क्यापासिटी पनि कम हो।
यिनीहरू पनि चाहिँ उ गरिराख्यो भने चाहिँ कतिको सहज हुन्थ्यो होला।
होइन, यो चाहिँ तपाईँको हेर्नु भने यो ठुलो छ, यो सानो छ, यसले पानी फाल्न नसकेरै र बिग्रेर पनि अनि यो प्रयोग भएको हो।
भने चाहिँ चारवटा बुस्टर रहेछ यहाँ। भनेपछि यो माथिको हेर्दा चाहिँ उस्तै देखिन्छ, मेसिन चाहिँ ठुलो लगायो भने चाहिँ हुन्छ होला होइन?
त्यही भएर अर्को मगाएको छ हामीले यही क्यापासिटीको
यो दुईवटाको लागि पनि एउटा चाहिँ ए भने चाहिँ यसमा लाउने एक्स्ट्रा जोडिरहेको हुन्छ तर चल्दैन।
एउटा हजुर होइन, चल्न अल्टरनेट चलाउने हो, तिनवटा भएपछि अलि
ओहो, पालो पालो भनेपछि अब यो जोडेपछि यो दुइटै चल्छ कि एउटा मात्रै चल्छ?
पालो पालो, एउटाले त पानी नै नपुगेर हो नि, चल्न त एउटा त चलाएकै हो नि।
ओहो, भनेपछि तर यो एउटा चाहिँ अब तिनवटा जोडेपछि एउटा चाहिँ रेस्ट हुन्छ।
दुईवटा चलायो, एउटालाई रेस्ट गर्यो, अर्को चलायो, फेरि अर्कोलाई रेस्ट गर्यो, पालो पालो गर्ने सकियो।
ए पालो पालो होइन, पम्प सिस्टममा यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। लगभग अब जडानको क्रममा हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ यस्तो गर्मीमा होइन, यसरी उहाँहरूले पनि तुरुक्क भिजेर काम गरिरहनु भएको छ। बुस्टर यसरी बन्दैछ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल अनि त्यसै गरी मेयर साहबको पनि उपस्थिति रहेको छ यहाँ र उहाँहरूको प्रत्यक्ष निगरानीमा यो काम भइरहेको छ। यहाँले देखिरहनु भएको यो अलिकति यो एउटा चाहिँ प्लेट नअटेको कुराले गर्दाखेरि अब पछि अट्यो होला।
त्यो वासर उठाउनु, वासर गयो।
सर
यहाँ वासर मिलाउनु त अलिकति उठाउ त लुगा
होइन, धेरै नउठाउनु।
एक झट्का उठाउन। एक झट्का।
भयो भाइ, भयो।
त्यो नट त नट पहिला मुनि छिराम त।
अब चाहिँ भयो।
अब यो जोडियो होइन त राजु?
यो पार्ट जोडियो सर, यतापट्टिको पार्ट जोड्न बाँकी छ, त्यसपछि मोटर र पम्पलाई कनेक्ट गर्न बाँकी छ, धेरै काम बाँकी छ सर।
अब जोडियो, अब बुस्टरको जोड्नु बाँकी छ। भनेपछि लगभग अझै आज झन्डै झन्डै मध्यरातै लाग्ने रहेछ, तर रातिदेखि सञ्चालनमा आउँछ र भोलिसम्म पानी आउँछ।
लगभग लाग्छ। भोलिबाट अलिक सुधार हुन्छ।
यो पानी चाहिँ कहाँ खस्छ? स्वस्तिकामा र सुम्निमाको चाहिँ
स्वस्तिकामा, स्वस्तिकाबाट सुम्निमा जाने हो।
ए है। यसरी चाहिँ तीव्र गतिमा काम भइरहेको छ। एउटा बुस्टर थप्ने निर्णय पनि भएको रहेछ। मेयर साहब यसरी कर्मचारीसँग यहाँ प्राविधिकहरूसँगै खटि पनि रहनु भएको छ।
ल ए राजुजी, म अहिले निस्किन्छु ल, भरे आउँछु, तपाईँ यतै बस्दै गर्नु। यहीँ खाना खाने हो? हजुर। केटालाई राम्रो खाना खुवाउनु है।
दर्शक महानुभाव, यो रिपोर्टिङ गर्ने क्रममा यहाँ आइपुग्दाखेरि रातै पऱ्यो, निकै रात परिसकेको छ। अहिले लगभग 7 बजिसकेको छ र आज मेयर साहबले निर्देशन दिनुभएको छ राति आज जसरी सकिने गरी काम गर्दै हुन्छ राजु सर हुनुहुन्छ यहाँ। र दर्शक महानुभाव, भन्दाखेरि चाहिँ धरानमा खानेपानी समस्या भयो अथवा खानेपानी अभाव भयो भन्ने कुराहरू यहाँलाई धेरै सामाजिक सञ्जाल विभिन्न ठाउँमा चाहिँ चर्चा भएका हुन् र यी कुराको बारेमा अघि मेयर साहबले पनि कुरा गर्नुभयो, भएको यो हो होइन। यो विषयमा चाहिँ तपाईँहरू पनि गम्भीर हुनुहोस्। धरानमा खानेपानी समस्या के कारणले हुँदो रहेछ भन्ने कुरा र भूमिगत पानीमा आउने यस्तै समस्याहरू निरन्तर आइरहन्छन्, त्यसको दीर्घकालीन खानेपानी समस्याको समाधान भनेको चाहिँ एउटै हो, त्यो हो कोशीबाट खानेपानी धरान ल्याउनु नै दीर्घकालीन समस्या समाधानको एउटा उपाय हो भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुस्टर बिग्रियो र धरानमा पानी आएन, यही भन्दै बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।